बिहानै उठेर विद्यालय जाने तयारी गर्नुपर्ने उमेरका छन् यी बालक, तर उनी विद्यालय जाने विद्यार्थीहरूलाई आफ्नो गाडीमा हालेर गन्तव्यसम्म पुर्याउँछन्। राजधानीमै गुड्ने एउटा माइक्रो बसका सहचालक हुन् उनी।
मम्मी बित्यो होइन, बाबा अर्को बुढी लिएर गयो, अनि त्यही भएर म नि गाडीमा काम गर्नु।
दिनको 500 रुपैयाँ कमाउने उनी अहिले सवारी कर्मचारीहरूसँगै बस्छन्। नेपालको कानून अनुसार 18 वर्ष नपुगेकाहरू बालबालिका हुन्, तर उनलाई परिवारप्रतिको जिम्मेवारीले उमेर नपुग्दै वयस्क हुन बाध्य पारेको छ। कक्षा 8सम्म पढेपछि उनले विद्यालय छाडे। संविधान र कानूनले बाल अधिकारको प्रत्याभूत गरे पनि नेपालमा बालबालिकाका आधारभूत आवश्यकता पनि पूरा हुन सकेका छैनन्। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार विश्वमा 5 देखि 17 वर्ष उमेरका लगभग 1 करोड 60 लाख बालबालिका बाल श्रममा छन्। बालबालिका शिक्षाबाट वञ्चित मात्रै होइन, जोखिमपूर्ण काममा समेत प्रयोग हुने गरेका छन्। आखिर कहिले हुन्छ बाल श्रमको अन्त्य? अझै अनुत्तरित छन् यस्ता प्रश्नहरू। क्यामेरामा सबिन महर्जन र सरोज भट्टराईका साथ आरती लम्साल, काठमाडौँ।